एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता कल्पना भट्टराई।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा आफ्नो पाएक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी मधेस आन्दोलनको निकास के हो छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ मधेस मामिलाका जानकार अधिवक्ता दिपेन्द्र झा। नेपाल चौतारीमा तपाईँ पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 1660013457 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 1660013457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
हिउँदको मध्य चिसो छ, तराईमा शीतलहर चल्ने बेला हो। न्यानो तातोको खाँचो छ सबैलाई, तर तराईवासी सडकमा छन्। 4.5 महिना भयो उनीहरू आन्दोलनमा उत्रेको। आन्दोलनरत मधेसी मोर्चा र सरकार पटक पटक वार्तामा बसे, निकास निस्केको छैन। मधेस दुई प्रदेश बनाउनु पर्ने मुख्य माग मधेसी मोर्चाको छ। मोर्चाका नेता आन्दोलनको हल खोज्न दिल्ली पनि गए, तर पनि उनीहरूको चित्त बुझ्न सकेको छैन। अस्ति सरकारले संविधान संशोधन विधेयक पारितका लागि संसदमा पेश गरेपछि मोर्चाले सरकारसँग वार्ताको औचित्य सकिएको पनि बताउन थालेको छ। मधेस आन्दोलनको निकास कसरी निस्किन्छ? अहिलेको यो समस्या कसरी हल हुन्छ? आज हामी यिनै प्रश्नहरूको सेरोफेरोमा छलफल गर्दैछौँ। तपाईँ पनि हामीलाई आफ्ना कुरा राख्न सक्नुहुन्छ। कार्यक्रम अवधिभरिमा 1660013457 मा फोन गरेर कुरा राख्नुहोस्। यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन। त्यसै गरी हाम्रो एसएमएस नम्बर 5500 मा तपाईँले एनसी नेपाल चौतारीको छोटो रूप टाइप गरेर आफ्नो प्रश्न वा विचार लेखेर पठाउन सक्नुहुन्छ 5500 मा। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। हामीसँग स्टुडियोमा आज हुनुहुन्छ मधेस मामिलाका जानकार अधिवक्ता दिपेन्द्र झा। दिपेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मधेस आन्दोलनलाई यहाँले सुरुदेखि नै एउटा अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, होइन? आजसम्म आइपुग्दा यो आन्दोलनको यो 4.5 महिनाको अवधिलाई विश्लेषण गरेर सारांशमा भन्नुपर्दा तपाईँले के भन्नुहुन्छ?
यो वास्तवमा यो लामो, यत्रो लामो 120 दिन झन्डै पुग्न थालेको छ। त्यो सन्दर्भमा मैले पुरै मूल्याङ्कन गरेर निष्कर्षमा भन्नुपर्दा यो चाहिँ स्वामित्वमा एउटा ठुलो समुदायले संविधानमा स्वामित्व अनुभूति गर्न नसकेको पहिलो कुरो। दोस्रो कुरो, जुन अन्तरिम संविधानमा दिएका जुन अधिकार थिए मधेसी समुदायहरूलाई, ती अधिकारहरू नयाँ संविधानमा परेन भन्ने एउटा ठुलो असन्तुष्टि हो। तेस्रो कुरो तपाईँको खास गरेर सीमाङ्कनको विषयमा जुन पहिला मधेस आन्दोलन 1मा 54 जनाले शहादत प्राप्त गरिसकेपछि अन्तरिम संविधानमा स्वायत्त मधेस प्रदेश हुने भनेर गिरिजाप्रसाद कोइरालाले 22 बुँदे सहमति हस्ताक्षर गरेर अन्तरिम संविधानको धारा 138मा हालिएको थियो। त्यो अन्तरिम संविधानमा राखिएको विषयलाई समेत मधेसलाई 6 टुक्रामा गरियो भन्ने जनताको एउटा ठुलो आक्रोश त्यहाँनिर देखिन्छ। त्यस्तै तपाईँको चाहिने नचाहिने धाराहरू नयाँ संविधानमा नागरिकता सम्बन्धी, व्यक्तिको पदाधिकारीको नागरिकता सम्बन्धी प्रावधानहरू जुन भाषागत त्रुटि जुन संविधानमा गरियो त्यसले गर्दाखेरि मान्छेमा आक्रोश भएको हो र अहिले गर्न सकिएन भने सधैँलाई त्यो हामीले मान्नुपर्ने हुन्छ भन्ने हिसाबले मान्छे वारपारको दृष्टिकोणले चाहिँ यत्रो लामो सङ्घर्ष गरिरहेको अवस्था छ।
सबै जनताले बुझेरै अहिले तपाईँले भन्नुभयो नि त्यो तिनवटा कुराहरू, हाम्रो हक काटियो, अनि प्रदेश यो कारणले प्रदेशको सीमा कोर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, बुझेरै सबैजना जनता सडकमा गएका छन् भन्ने लाग्छ।
हजुर हजुर। अब यस्तो छ, तपाईँको नबुझेर कोही पनि बाटोमा जाँदैन, होइन? यहाँ चाहिँ के छ भन्दाखेरि संविधानको विषयमा भ्रम फैलाइयो भन्ने खालको चाहिँ काठमाडौँको बुझाइ छ र विभिन्न राजनीतिक दल र नेताहरूले त्यो काठमाडौँमा भाषण गर्छन्। तर म त्यो हेवा दृष्टिकोण भन्छु त्यसलाई। के 5 क्लास पास छैन र मधेसी जनताले नेपाली पढ्न सक्दैन, संविधानको टेक्स्ट पढ्न सक्दैन? त्यो भनेको पुरै समुदाय निरक्षर छ, भाषा बुझ्दैन अनि यिनीहरू अशिक्षित भएकोले भ्रम फैलिएको। त्यो चाहिँ मलाई के लाग्छ, त्यो समुदाय लक्षित, त्यो त म त रेसियल स्टेटमेन्ट भन्छु। त्यस कारणले गर्दाखेरि त्यो नबुझेर होइन, बुझेर चाहिँ आफ्नो अधिकारका लागि बाटोमा आएका हुन् भन्ने कुरा म भन्छु।
किन त्यसरी तपाईँले रेसियल स्टेटमेन्ट भन्नुभयो नि?
होइन, अब पुरै समुदायलाई भ्रमित छ, कुरा बुझ्दैनन्, अशिक्षित छ, नेपाली पढ्नै सक्दैन भन्ने हिसाबले चाहिँ राजनीतिक दलले त्यो स्टेटमेन्ट दिनु कतिको जायज हो त? के पाँच नेपाली टेक्स्ट हामीले पढ्न सक्दैनौँ र हामीले बुझ्न सक्दैनौँ? त्यो भ्रम फैलाएको हो र? तपाईँको भ्रम फैलिएको, कुनै पनि भ्रममा राजनीतिक आन्दोलन हुँदैन कि। मान्छेले बुझेका छन् कि अन्तरिम गिरिजाप्रसाद कोइरालाले दिएको अधिकार सुशील कोइरालाको पालामा घोषणा भएको संविधानमा खोसियो भन्ने मान्छे एकदम स्पष्ट छ कि क्लियर छ। त्यहाँनिर समानुपातिक थियो तपाईँको अन्तरिम संविधानको धारा 21मा, 42मा समानुपातिक आएन, किन काटियो त समानुपातिकको हक? होइन, त्यो मान्छेले समानुपातिक शब्द पढ्न सक्दैन र त्यो भ्रमित भएर बाटोमा आएको अथवा चाहिँ नबुझेर आएको भन्ने जुन शब्दावली छ नि, त्योसँग म बिल्कुल असहमत छु। मान्छे बुझेर आफ्नो हकका लागि सडकमा आएका छन्, कुनै भ्रम छैन, बरु भ्रम काठमाडौँमा छ, त्यो भ्रम चाँडै मुक्त हुनुपर्छ जस्तो लाग्छ।
तपाईँले देखेको काठमाडौँको भ्रम के हो?
मैले देखेको काठमाडौँको भ्रम के छ भन्दाखेरि पुरै समुदायले भाषा नबुझेर भ्रमित भएर बाटोमा आएका हुन्, कुनै आन्दोलन हुँदैन, संविधान घोषणा गरिदिउँ, यिनीहरू भाषा बुझ्दैनन् भन्ने हिसाबले संविधान ल्याए, होइन? त्यहाँ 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 चाहिने नचाहिने शब्दावलीहरू काट्ने छाँट्ने जुन हिसाबले गरे, जसको हातमा कम्प्युटर थियो त्यसले जुन भाषा बिगारे विज्ञताको नाउँमा, बुझ्न सक्दैन, प्रतिरोध हुँदैन भन्ने जुन भ्रम थियो, त्यो भ्रम मलाई लाग्छ गलत थियो। मान्छे अहिलेको शताब्दीमा सबैले पढ्न सक्छन्, सबै लिटरेट छन्, बुझ्न सक्छन् कुन हक पायो पाएन। मलाई लाग्छ कि चाँडै त्यो भ्रमबाट मुक्त भएर यसलाई चाहिँ जुन लजिकल तार्किक, म अतार्किक भनिरहेको छु, जुन तार्किक र अन्तरिम संविधानले दिएको हक थियो त्यसलाई चाहिँ निरन्तरता दिने गरी संविधान संशोधन गरेर निकास खोज्नुपर्छ। यो चाहिँ अहिले फकाएर मिठाई दिएर ललिपप खुवाएर बुझ्ने जमाना चाहिँ होइन भन्ने चाहिँ भ्रमबाट काठमाडौँ मुक्त हुनुपर्छ।
त्यो स्वामित्व अनि त्यस पछाडि जुन अन्तरिम संविधानमा अब स्वायत्त मधेसको कुरा त्यतिखेर सम्झौता भएको थियो भनेर भन्नुभयो, अब अहिले अब त्यो छैन होइन, त्यही सम्झौता अनुसार भएको भए के हुन्थ्यो?
त्यो एटलिस्ट हेर्नु, चारवटा कुरा अन्तरिम संविधानमा जुन थियो त्यसलाई निरन्तरता दिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। एउटा चाहिँ तपाईँको धारा 21 को समानुपातिक समावेशी सबै समुदायको हक चाहिँ राज्यमा हुनेछ भनेर अहिलेको संविधानले दलित र महिलालाई समानुपातिकको हक दिएको छ, त्यो आफैमा उत्तम हो, दिनु पनि पर्छ। तर त्यो बाहेक आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतका समुदायलाई पनि त्यो समानुपातिकको हक सबैलाई दिएको भए हुन्थ्यो। यो भनेको कुनै समुदायलाई बाइपास गर्ने होइन, खस आर्य समुदायको पनि राखे हुन्थ्यो, त्यसमा कुनै समुदाय कसैले अब्जेक्सन गर्नु, किनभने यो जुन हाम्रो डाइभर्सिटी छ त्यसलाई एकोमोडेट चाहिँ गर्नुपर्छ कन्स्टिट्युसनले, त्यो चाहिँ राखेको भए राम्रो हुन्थ्यो। त्यो अन्तरिम संविधानमा थियो, त्यो हटाउनुको तर्क के हो भनेर जनतालाई बुझाउन सकेको छैन, एउटा कुरा। दोस्रो, तपाईँको जनसङ्ख्याको आधारमा मधेसको निर्वाचन क्षेत्रको जति पपुलेसन छ त्यो प्रतिशतको आधारमा निर्वाचन क्षेत्र पाउनेछ भनेर धारा 63(3) मा स्पष्ट रूपमा शब्दावली लेखेको थियो। त्यसलाई झिक्दाखेरि कि त कन्भिन्स गर्नु पर्थ्यो समुदायलाई, यो हामीले झिक्दियौँ, यो कारणले झिक्यौँ, कन्भिन्स पनि गर्न सकेन र त्यो तपाईँको ऱ्यान्डमली झिकेको देखिन्छ। र अब चाहिँ हाम्रो जति जनसङ्ख्या छ त्यति निर्वाचन क्षेत्र पाउँदैनौँ, ठग्यो निर्वाचन प्रणालीमा भन्ने सेन्स छ। तेस्रो, तपाईँको नागरिकताको सन्दर्भमा अन्तरिम संविधानको धारा 155 मा कति राम्रो 10 वर्षको बार लगाएको थियो मान्छेलाई। अहिले त तपाईँको के छ भन्दाखेरि हाम्रो वारिपारी बिहा हुन्छ, 60% 70% मान्छे चाहिँ को बिहा वारिपारी हुन्छ। अब मेरो आमा चाहिँ अब नेपालमा कुनै पनि अब प्रहरीमा चाहिँ भर्न पाउने, इन्सपेक्टरमा अप्लाई गर्न पाउने, एआइजी पछि आइजिपी हुन नपाउने, त्यसको लागि वंशज चाहिने, यत्रो सूची लामो राखेको छ होइन। राष्ट्रपति राखेको भए हुन्थ्यो, प्रधानमन्त्री राखेको भए हुन्थ्यो, त्यत्रो लामो। र त्यो पनि फेरि वैवाहिक अङ्गीकृतलाई मात्रै रोकेको छैन, तपाईँको जन्मसिद्धलाई पनि रोकेको छ। वंशज मात्रै हुन पाउने भएपछि त जन्मसिद्धले मात्रै पायो नि त त्यो हक त। भनेपछि संसारमा मलाई देखाइदिनु पर्यो, जन्मसिद्ध र वंशज गरेको कतिवटा देश छ संसारमा नागरिकता दिने, अनि चार थरीको एउटै घरमा चाहिँ तपाईँको चार क्याटेगोरीको, मेरो आमा चाहिँ थर्ड क्याटेगोरीको, मेरो भाइ चाहिँ सेकेन्ड क्याटेगोरीको, अनि म चाहिँ फर्स्ट क्याटेगोरीको भन्दाखेरि एउटै परिवारमा तीन क्याटेगोरीको सिटिजनसिप बनाउने हो र त्यस्तो गर्ने हो? कुनै पनि संविधानले गर्छ? यो प्रश्नको उत्तर दिनु पर्यो नि। अब संविधान बोकेर जानेहरू यस्ता प्रश्नको उत्तर लिएर गयो हुन्छ तराईतिर।
अर्को अब त्यसो भएदेखि अब अहिले नयाँ बनेको संविधानमा तराईवासीका लागि अथवा मधेसवासीका लागि हक छैनन् केही पनि?
हजुर। त्यो मैले भनेको छैन, छ, धेरै कुरा छ। कसले भनेको छ यो संविधानमा हामीले केही पाएका छैनौँ भनेर? यदि कसैले भन्छ भने त्यो मूर्ख छ। गणतन्त्र छ, सङ्घीयता छ, समावेशीको हक दिएको छ। समावेशी होइन, समानुपातिक खोजेको हो, त्यति हो। फेरि समावेशी कतै दिएको छैन त्यो पनि होइन। सरकारी सेवामा तपाईँको समानुपातिक समावेशी नै दिएको छ, तपाईँको मन्त्री परिषदमा समावेशी दिएको छ, सेनामा समावेशी दिएको छ, राजदूतमा समावेशी दिएको छ र तपाईँको के भन्छ भनेपछि यो संवैधानिक अङ्गहरूमा समावेशी दिएको छ। त्यो सही कुरा हो, त्यो लेखेको टेक्स्ट हो।
तर त्यो बाहेकको राज्यको सबै अङ्गमा समानुपातिक समावेशी खोजेको हो। त्यो भनेको न्यायपालिकामा तपाईँले राज्यको सबै अङ्ग समावेशी समानुपातिक हुने भएपछि न्यायालयलाई किन छोडेको? के न्यायालयमा न्यायाधीशमा चाहिँ महिलाको क्वालिफाइड हुँदैन? न्यायाधीशमा महिला चाहिँ क्वालिफाइड नै हुँदैन? महिला हुन नहुने, जनजाति हुन नहुने, मधेसी हुन नहुने होइन? त्यस कारणले गर्दाखेरि त्यत्रो ठाउँमा राख्दाखेरि जुन चाहिँ खास गरेर मौलिक हकमा धारा 42 मा जहाँ समावेशीको हक दिएको छ त्यहाँ समानुपातिक राख्न तपाईँलाई अन्तरिम संविधानको काट्न चाहिँ केले प्रेरित गर्यो त? किन काट्नु पर्यो थियो? त्यो कुराको उत्तर जनताले पाउनु पर्यो कि मधेसीलाई भन्नु पर्यो तिम्रो समानुपातिक हुँदैन, समावेशी मात्रै हुन्छ। किन भन्दाखेरि तिम्रो जति पपुलेसन छ त्यति हामी दिन सक्दैनौँ। बुझाउनु पर्यो, लजिक दिनु पर्यो कि कुनै पनि कुराको जुरिस्प्रुडेन्स हुन्छ नि, जुरिस्प्रुडेन्स दिन सक्नु पर्यो किन काटेको भनेर अन्तरिम संविधानको हकलाई त्यो बताउन सकेका छैन नि त। मात्रै भ्रम फैलिएको, सबै मूर्ख छन्, नेपाली कोही पढ्न सक्दैनन् नेपाली, अनि किन त्यस्तो भाषा लेखेको, हामीले बुझ्नै नसक्ने भाषा किन लेखेको? त्यसो भए हामीले बुझ्ने भाषा लेखिदिएको भए पनि हुन्थ्यो नि त। हामी भ्रमित हुने भाषा त संविधान हुँदैन, संविधान त स्पष्ट पढ्न सक्ने हुनु पर्यो नि।
अर्को कुरा नि, अब यो अहिलेको आन्दोलन मधेस त एउटा पूर्वदेखि पश्चिमसम्मको एउटा बेल्ट छ होइन, यो सबै मधेसमा बस्ने मधेसवासीको आन्दोलन हो अथवा मधेसी समुदाय जो बिचमा बस्छ उहाँहरूको मात्रै आन्दोलन हो?
अब यस्तो हो कि तपाईँको के छ भन्दाखेरि तपाईँलाई 2046 सालको जनआन्दोलन याद छ कि याद छैन? 62-63 को लोकतन्त्रको आन्दोलन याद छ? त्यो आन्दोलन कहाँ भएको थियो तपाईँलाई थाहा छ? रिङ रोडमा थियो, रिङ रोडभरि आन्दोलन भएको थियो होइन। अलिकति तराईमा र अलिकति काठमाडौँ केन्द्रित आन्दोलन थियो। लोकतन्त्र आयो अनि डोल्पाको मान्छेले आन्दोलन गरेका थिएन। अब डोल्पामा लोकतन्त्र नल्याउने त, जुम्लामा लोकतन्त्र नल्याउने त, आन्दोलन कहीँ पनि एउटा भूमिमा हुन्छ, त्यसको इलेक्ट्रिसिटी प्रवाह भएर सबै ठाउँमा जान्छ, सबै ठाउँमा इक्वल आन्दोलन हुँदैन। त्यो कुरा हाम्रो विगतमा भएको 6वटा आन्दोलनलाई हेऱ्यौँ, नेपालमै भएको आन्दोलनलाई हेरे पनि हुन्छ। त्यही भएर आफ्नो विगतको कुरालाई बिर्सिने र नयाँ हिसाबले त्यसलाई व्याख्या गर्दा आफ्नो अनुकूलको व्याख्या चाहिँ आन्दोलनको हुँदैन। मैले भने तपाईँलाई काठमाडौँ केन्द्रित लोकतन्त्रको आन्दोलन थियो, त्यो भन्दाखेरि अब चाहिँ काठमाडौँको भागले मात्रै आन्दोलन गरेको थियो, राजाले किन छोड्नु पर्यो त्यति बेला? डोल्पाले गरेकै थिएन, त्यसो डोल्पा त अहिले पनि राजाले रुल गर्नुपर्ने हो नि। भन्दाखेरि तपाईँको संसारको, फेरि नेपाल मात्रै होइन, संसारको तपाईँ जहाँसुकै हेर्नुहोस्, तपाईँको खास गरेर गल्फ कन्ट्रीहरूमा भएको जुन लोकतान्त्रिक आन्दोलन थियो त्यहाँ पनि एउटा सहर दुईवटा सहरमा सीमित थियो नि त। भन्दाखेरि संसारको सबै ठाउँमा उत्तिकै इक्वल आन्दोलन चाहिँ हुँदैन भन्ने कुराको सैद्धान्तिक ज्ञान हामीले राख्नु पर्यो जस्तो मलाई लाग्छ।
अहिले म अलिक अब यो प्रदेशको सिमानातिर आउँ होइन, दुईटा प्रदेश बनाउने एउटा मुख्य माग मध्ये एउटा यो पनि हो।
आउनुहोस् न। हजुर, हो,
सबैले चित्त बुझाउनु नि त, अहिले भन्नुभयो सब मधेसवासी सबैको आन्दोलन हो, सबैले चित्त बुझाउनु नि त। किनभने म 2-3-4 दिन अगाडिको कुरा सम्झाउँ, लिम्बुवानहरूले हामीलाई 9 प्रदेश हाम्रो लिम्बुवान हुनैपर्छ भनेर 3-4 दिन अगाडि पनि अब यो श्रृङ्खलाबद्ध हो, उहाँहरूले उता पनि बन्द अथवा आन्दोलन गरिरहनु भएको थियो होइन।
हजुर हजुर।
अब उता थारू हाम्रो थरुवट हुनुपर्छ भनेर थारूहरूको आन्दोलन अब अहिले मात्रै साम्य भएको छ। मैले गरौँ सबैले चित्त बुझाउलान् यसमा।
यस्तो छ, तपाईँको लिम्बुवान थारू जनजाति कसैको असन्तुष्टि छैन, यहाँको रुलिङ क्लासले त्यो असन्तुष्टि क्रिएट गरेको हो। तपाईँलाई कुनै कुरा डाइल्युट गर्नु पऱ्यो भने 3-4वटा त्यस्तै प्रतिस्पर्धी खडा गरिदिनुपर्छ कि, अनि मान्छे कन्फ्युज हुन्छ। तपाईँको अहिले जुन बनाएको सीमाङ्कन छ त्यसको सैद्धान्तिक आधार के हो त? हाम्रो संविधान सभा एकले दिएको सैद्धान्तिक आधार हो, सामर्थ्य हो या के हो भन्दाखेरि अहिले कुनै पनि सिद्धान्त तपाईँ जुनसुकै अहिलेको संहिताको विज्ञलाई पीताम्बर शर्मालाई सुन्नुहोस्, चाहे जुनसुकै विज्ञलाई सुन्दाखेरि अहिलेको हाम्रो सीमाङ्कनको कुनै आधार बिनाको सीमाङ्कन गरियो। केमा गर्यो भन्दाखेरि नेताको निर्वाचन क्षेत्रको आधारलाई आधार मानियो। अहिलेलाई हेर्दाखेरि सिधै भन्दाखेरि उतापट्टि देउबा र रावलजी हुनुहुन्छ, उहाँको भूभागलाई छुनै भएन, जमिदारी उहाँको छ। यतापट्टि झापामा चाहिँ सिटौलाजी र ओलीजीको जमिदारी छ, त्यहाँ छुनै हुँदैन भन्ने हिसाबले त्यसलाई बनाइयो। त्यो चाहिँ गलत थियो। गर्नु पर्थ्यो कि भने सिद्धान्तलाई टेक्नु पर्थ्यो, सिद्धान्तलाई टेकेर गरेको भए अहिले यो विवाद आउँदैन थियो।
त्यो सिद्धान्त भनेको जस्तो दलहरूले भनिरहेको थियो 4वटा 5वटा आधार भनिरहेको थियो।
त्यो सिद्धान्त तपाईँको सामर्थ्यको 4वटा, पहिचानको 5वटा आधार जुन हाम्रो संविधान सभा एकले खेलको जुन नियम बनाएको थियो त्यो नियम पालना गरेको भए तपाईँको मजाले कुनै समस्या चाहिँ थिएन। तर त्यसलाई चाहिँ तपाईँको टेकिएन। तपाईँको के छ भन्दाखेरि 1% भन्दा बढी जनसङ्ख्या भएको भूभागलाई नछुट्याउने भनेको छ। अनि के आधारमा तपाईँको यो नवलपरासीदेखि बर्दियाको भूभागलाई रोल्पासँग लगेर के आधारमा राखेको मलाई भन्नुहोस् त? प्रश्नको उत्तर छ, कसैले दिन सक्छ मलाई? होइन, रोल्पा र नवलपरासीको के सम्बन्ध छ भन्नु पर्यो। ए अर्घाखाँचीसम्म त मैले माने, गुल्मीसम्म पनि मानौला, तर के आधारमा रोल्पासँग लगेर गाँसेको भनिदिनु पर्यो कि जनतालाई, होइन? त्यस कारणले गर्दाखेरि आफ्नो बेलामा कुनै सिद्धान्त नचाहिने, अरूको बेलामा चाहिँ सबै सिद्धान्त खोजी गर्ने, यो चाहिँ डबल स्ट्यान्डर्ड भएन। त्यही भएर मैले के भन्छु भन्दाखेरि वैज्ञानिक हिसाबले, तार्किक हिसाबले सिद्धान्त तय गरेर यसलाई गरेको भए आज यो समस्या आउँदैन थियो। तपाईँको अर्को तपाईँलाई मैले प्रति प्रश्न गर्छु, रातारात बागलुङ र सुर्खेतमा आन्दोलन हुँदाखेरि 6 प्रदेशबाट 7 प्रदेश बनाइयो, के आधारमा बनाइयो? मधेसका जनताले सोध्छन्, आफ्नो सहगोत्रीलाई चाहिँ राति चाहिँ रातारात चाहिँ 6बाट 7 बनायो, 3 दिनको आन्दोलनमा हामी 120 दिन गर्दाखेरि पनि हाम्रो नसुन्ने के कारण हो, बताइदिनु पर्यो हामीलाई भन्ने प्रश्न मधेसतिर गर्छन् तपाईँको।
कता कति त कुरा पनि सुनिन्छ, त्यो 6लाई 7 नबनाइदिएको राता 3 दिनमा भनेदेखि यो अहिले मधेस आन्दोलन पनि उठ्दैन थियो कि भन्ने कुरा पनि सुनिन्छ। त्यो
त्यो पनि हुन सक्थ्यो। मान्छेले त खोज्छ क्या, अहिले समानता खोज्छ। तपाईँले गरेको व्यवहार चाहिँ इक्वल भएन भने प्रश्न त जनताले गर्छ नि त, होइन? तपाईँले सिद्धान्त नै तय गरेको भए 3 दिनको आन्दोलनलाई तपाईँले पहिचान गर्ने, किन भन्दाखेरि तपाईँ जस्ता अनुहारहरूले आन्दोलन गरेका थिए, फरक अनुहारले गर्ने बित्तिकै तपाईँले त्यो मागलाई नसुन्ने, यस्तो पनि हुन्छ अहिलेको जमाना। भन्दाखेरि तपाईँले के बनाउनु भयो भन्दा पनि कसरी बनाउनु भयो त्यसमाथि प्रश्न छ क्या जनताको।
हामी केही सहभागीहरूको कुरा सुनौँ। हाम्रो टेलिफोन सम्पर्कमा केही सहभागी आउनु भएको छ, उहाँहरूको कुरा सुनौँ हामी। बर्दियाबाट हामीसँग हुनुहुन्छ रामबहादुर पुलामी। रामबहादुरजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्ते।
हजुर अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते।
मेरो नाम चाहिँ रामबहादुर पुलामी।
हजुर।
म यो के सोध्न चाहन्छु भने यो मधेसीहरूले वार्तामा नबस्नुको कारण के हो र उनीहरूले मधेसमा दुईटा प्रदेश माग्नुको कारण के हो? यो र अनि यिनीहरूले अनि आफ्नो नेपालको आन्तरिक मामिला नेपालमै समस्या समाधान नगरेर अनि नयाँ दिल्ली जानुको कारण के हो, यस विषयमा म सोध्न चाहन्छु।
रामबाजीको कुरामा हामी आउँछौँ, अरू केही सहभागीको कुरा पनि म लिइहाल्छु। महोत्तरीबाट अभिषेक झा हुनुहुन्छ। अभिषेकजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर अभिषेकजी, तपाईँको कुरा राखिदिनुहोस्।
नमस्कार दिपेन्द्र सर, नमस्ते।
नमस्ते।
सर, तपाईँले चाहिँ अहिले भर्खरै संविधानको अन्तर्वस्तु र जनताको मधेसी जनता आन्दोलित जनताको ग्रिभान्सेसलाई एड्रेस गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो लाग्यो सर, होइन? तर तपाईँ संवैधानिक कानुनको विद्यार्थी पनि हुनुहुन्छ, त्यही भएर सर म अलिकति सैद्धान्तिक प्रश्न सोध्न चाहन्छु सर। यो प्रजातन्त्रको ढलान जसरी बहुमतको पिलरमा अडिएको हुन्छ, त्यसै गरी संविधानवादको सिद्धान्त अधिकतम सहमतिमा स्थापित भएको हुन्छ भन्ने मेरो बुझाइ हो सर, होइन?
हजुर।
यो विरोधाभासलाई यो संविधान घोषणा भएपछिको प्रकरणसँग जोडेर हेर्ने हो भने नेपालका प्रजातान्त्रिक मूलधारेहरू चाहिँ अप्रत्याशित बहुमतले यो संविधान आयो भनेर डङ्का छन्। त्यसै गरी आन्दोलन पक्ष
अभिषेकजीको कुरा,
सहमतिमा आयो सर। यो सङ्क्रमण कालको अवस्थामा यो विरोधाभास जुन दुईटा सिद्धान्त छ, यसलाई कसरी ब्यालेन्स गर्ने होला सर?
हजुर हजुर।
उहाँको कुरा त्यति राम्रो सुन्न सकेको छैन। म अरू सहभागी पनि कुरा लिइहाल्छु। दैलेखबाट छवि रिजाल हुनुहुन्छ। छविजी, कार्यक्रममा स्वागत छ। छविजी
हजुर, अतिथिलाई पनि नमस्कार।
नमस्ते। छविजी,
नमस्ते।
हजुर, सुन्नुभएन?
नमस्ते। हजुर नमस्ते।
तराईमा आफ्नो हकको लागि आन्दोलन गर्नु ठिक हो, ठिक छ, तर भारतलाई लगाएर नेपालमा नाकाबन्दी लगाउनु ठिक होइन। घर झगडालाई लिएर भारतसँग मिलेर सरकारले वार्तामा बोलाउँदा के कुरा भन्ने विचारले दिल्लीमा गएर भारतको आशीर्वाद माग्नु राम्रो हो र मधेसीहरू तराईमा दुई प्रदेश माग्ने र पछि गएर भारतमा जाने प्रवृत्ति हो कि के यो आन्दोलन नेपाल र नेपाली तराईका मधेसवादीका लागि नभई भारतीय विस्तारवादीका लागि होइन र यो आन्दोलन नाकाबन्दी खोलेर तपाईँहरू जे गर्नुहुन्छ सरकारसँग र काठमाडौँमा बसेर आन्दोलन र आफ्ना मागहरू राख्नुहोस्, भारतको साथमा नलिकन।
हजुर।
हामीलाई रवि शाहले रौतहटबाट आफ्नो कुरा रेकर्ड गराउनु भएको छ यो कार्यक्रमको लागि भनेर उहाँको कुरा के सुनौँ।
बुझेर भएको भए त आन्दोलनै हुन्थेन नि। यो त भ्रम बिचको आन्दोलन हो, अज्ञानताको आन्दोलन हो। लेजिटिमेट मागहरू एउटा छन्, ठिक छ होइन? त्यो लेजिटिमेट मागहरू बसेर त्यहाँ छलफल गर्न सकिन्छ, डिस्कस गर्न सकिन्छ होइन? अनि केही कुराहरू चाहिँ अहङ्कारको लडाइँ जस्तो देखिएछ दुई चारजनाको नेताहरूको मात्र। नेताहरूको नाम भन्नुहुन्छ भने किटेर भनिदिउँला होइन, सबैलाई थाहा छ, किन नाम लिनु। आन्दोलनरत मधेसी नेताहरू नै, उहाँहरूले मधेसकै लागि लडिराख्नु भएको छ, मधेसकै जनताको लागि लडिराख्नु भएको छ कि अरू पनि केही व्यक्तिगत स्वार्थ छ या व्यक्तिगत चाहना या केही अझ केही नकारात्मक कुराहरू छ, त्यो छुट्याउन अब गाह्रो भइसक्यो। अधिकारको कुरा राख्नुहुन्छ भने दुईवटा क्वेसन उठ्छ। एउटा कसरी अधिकार मिचिएको छ अहिलेको संविधानमा, पहिला त्यसको एन्सर हुनु पर्यो, र कसरी अधिकार प्राप्त हुन्छ दोस्रो। बढी समावेशीतिर जोड दिएको भए आन्दोलनले होइन, ल अधिकारको कुरो उठ्दैछ भन्ने कुरोहरू हुन्थ्यो होइन। राज्यको संरचनाहरूमा समावेशी हुनु पर्यो होइन, मधेसी जनताहरूको पनि त्यहाँनिर एडमिनिस्ट्रेसनमा प्रतिनिधित्व हुनु पर्यो होइन, प्रधानमन्त्री जस्तो पोजिसनहरूमा होइन, गृहमन्त्रीहरू जस्तो पोजिसनमा गर्न सक्ने क्यापेबिलिटिजहरू हुनु पर्यो भन्ने कुराहरू उठेको हुन्थ्यो भने होइन। अब त्यो छोडेर जातीय पहिचानको देखि लिएर सीमाङ्कनमा चाहिँ जुन चाहिँ एउटा त्यो इलोजिकल कुराले आन्दोलन लम्बिनु भनेको त अब मधेसी जनताको अधिकारको लागि त ठम्याउने ठ्याक्कै त्यही हो भनेर भन्न गाह्रो छ। मितेरी पुल, वीरगन्जको मितेरी पुलमा गएर हेर्नुभयो भने 5 जना मात्र पाउनुहुन्छ। भावनाले मान्छे आउँछन् है, भावना आन्दोलनमा अवश्य नै यहाँको मधेसको जनताकै हो होइन। अब पहिला सुरुमा भावनात्मक रूपले मान्छेहरू चाहिँ रोडमा झरे, गाउँ गाउँबाट मान्छेहरू आए, तर चाहिँ त्यसपछि भ्रमपूर्ण एउटा भ्रम पनि त छरिएको थियो। केही कुराहरू चाहिँ कस्तो हो, एक्सट्रिम कुराहरू हो, जस्तो अहिलेको सीमाङ्कनमा रिजिडिटी हुनु, फ्लेक्जिबल नहुन सक्नु, र सीमाङ्कनकै लागि त्यही एउटा धर्कोको लागि चाहिँ यत्रो 4-4 महिनादेखि यहीँको मान्छे मधेसकै मान्छेको पुरै बिजनेस व्यापार ठप्प गरेर सबै थोक ठप्प गरिदिनु भनेको त पुरै यहाँको मान्छे त कोल्याप्स भइरहेछ नि। यहाँको मान्छेले अब अर्को स्टेप के गर्ने त, भिख मागेर खाने, त्यस्तो सिचुएसन आइसक्यो नि।
उहाँहरूको कुरा हामी अरू साथीहरूको कुरा पछि सुनौला, उहाँहरूको कुरामा जवाफ दिउँ।
हस्, धन्यवाद। धेरै राम्रा प्रश्नहरू, धन्यवाद छ प्रश्नकर्ताहरूलाई। पहिलो कुरो त्यो दुई तिनवटा प्रश्न यो भारतले गरेको आन्दोलन हो, भारत किन गयो समाधान खोज्न दिल्ली भनेर जुन छ, म दैलेखदेखि पहाडका साथीहरूलाई पनि के भन्न चाहन्छु कि तपाईँका राष्ट्रवादी नेताहरूले राष्ट्रवादी भाषण गरेर यहाँ गर्छन्, राति राति गएर तपाईँको दूतावासमा खाजा खान्छन् र मधेसी नेता तपाईँहरूलाई थाहा छ एकचोटि मात्रै गए, तर म तपाईँलाई भनिदिउँ यही देशको परराष्ट्र मन्त्री समाधान खोज्न 4 बुँदे चाहिँ दिल्लीमा बुझाउन दुईचोटि गए, एकचोटि धार्मिक गुरुको नाममा गए, त्योभन्दा अगाडि गए। तपाईँलाई म नामै किटेर भन्छु, पत्रपत्रिकामा आइसक्या हो, नेकपा एमालेका प्रदीप गेवालीजी दुई दुई तीन तीनचोटि जानुभयो सन्देश बोकेर भनेर सबै समाचारमा आएको, कसैसँग लुकेको छैन। त्यसपछि त्यस्ता दूत प्रत्येक दिन दिल्ली धाएको कुरा, राष्ट्रवादी नेताका दूतहरू दिल्ली धाएका कुराहरू सबै पत्रपत्रिकामा छर्लङ्ग भएकै विषय हो। त्यही भएर मेरो अनुहार कालो छ, मेरो अनुहार चाहिँ भारतीय जस्तो देखिन्छ, म एकचोटि गयो भने म समाधान दिल्ली खोज्न गएको जस्तो तपाईँलाई लागेको होला, तर यहाँका सरकारमा भएका र तपाईँका दलका मान्छेहरू चाहिँ खास गरेर दिल्लीमाथि बढी आश्रित छन्, जुन कुरा अहिले पनि प्रमाणित हुँदैछ। मधेसीले दिल्लीले अराएको आदेश पनि हामी मान्दैनौँ र अहिले चाहिँ सरकारमा बसेकाहरूले दिल्लीले भनिरहेछ त्यही भएर खोलिदेऊ न भनेर भनिरहेछ। भन्दाखेरि दिल्ली परस्त को छ र दिल्लीमा समाधान को खोज्न गएको छ, यसलाई मलाई लाग्छ कि सब्सट्यान्टिभ र गहिरो हिसाबले सोच्नुभयो भने तपाईँले फरक चित्र पाउनुहुन्छ। र तपाईँको दिल्लीको केही होइन, एयरलाइन्सको टिकट चेक गर्नुहोस्, तपाईँलाई एकदम क्लियर हुन्छ कि को बढी जाँदो रहेछ भनेर। त्यस कारणले जो होचो उसको मुखमा घोचो हिसाबले दृष्टिकोण नबनाऊ भन्ने म तपाईँहरूलाई पहिलो आग्रह गर्न चाहन्छु। दोस्रो कुरो ठिकै हो, नेपालको यो आन्दोलन कुनै त्यसमा समस्या छैन। नाकामा किन बस्यो भन्ने जुन प्रश्न आयो त्यसमा तपाईँको के छ भन्दाखेरि पहिला त 40 दिन आन्दोलन गरेको हो नि, नाका बाहिरै आन्दोलन गरेको हो। तपाईँलाई थाहा छ जति बेला काठमाडौँमा दीपावली भइराखेको थियो संविधानको, त्यति बेला मेरो घरमा, मेरो गृह जिल्लामा, मेरो घरमा हस्पिटलमा लास चाहिँ हामी जलाउन पाऊँ भनेर सिडिओलाई बिन्ती पत्र हामीले हालिरहेका थियौँ त्यो दिन। किन भन्दाखेरि 5 दिन भइसकेको थियो, हस्पिटलमा लास गनाइरहेको थियो, तैँले लास जलाउन पाउँदैनस् भन्नेसम्मको हामीले उत्तर खोजिरहेको थियो त्यति बेला सिडिओ। मलाई भन्नुहोस्, त्यति बेलाको पीडामा तपाईँ किन बोलिदिनु भएन? पहाडका जनताले त्यति बेला त बोलिदिनु पर्थ्यो नि, ए के गरेको, संविधान त घोषणा गर, कमसेकम त्यहाँ लास त जलाउन देऊ भनेर त्यो बोलेको भए सायद आज हाम्रो पहाड र मधेसको धेरै सम्बन्ध गहिरो हुन्थ्यो। किन भन्दाखेरि तपाईँहरूले सम्झिनुहोस्, जति बेला भूकम्प गएको थियो त्यति बेला पहिलो बोडा बोकेर मधेसका गाउँका गाउँ मान्छे चाहिँ तपाईँको दोलखा र सिन्धुपाल्चोक पुगेका थिए। त्यस कारणले गर्दाखेरि तपाईँको यो नेपालकै आन्दोलन हो, हामी एउटै देशमा बस्ने हो, यसमा कुनै शङ्का छैन। जब सुनेन तपाईँको कहाँ जाने कहाँ, तपाईँको बाटोमा हुँदाखेरि झ्याम कि झ्याम छाती र टाउकोमा गोली हान्यो, घरमा गएर कुट्यो, अनि अब कहीँ सुरक्षित अनुभूत नगरेपछि त्यो भूमिमा गएको हो। त्यो बाध्यतालाई पनि बुझिदिनुहोस्। तपाईँको पहाडका जनतालाई दुःख दिन अथवा नेपालको जनतालाई दुःख दिन र नाकाबन्दी गर्न गएको होइन। राज्य लोकतान्त्रिक तरिकाले नसुनिदिएको हुनाले लास्ट रेसोर्टको रूपमा त्यो प्रयोग गरेको भने मेरो चाहिँ एकदम बुझाइ छ। तेस्रो प्रश्न, यो आन्दोलन चाहिँ सीमाङ्कनको लागि दुईटा प्रदेश रेखाको लागि मात्रै कि हकको लागि भन्ने जुन छ, हेर्नुहोस्, संवैधानिक हकहरू जुन समानुपातिक समावेशी निर्वाचन त्यो पनि महत्त्वपूर्ण कुरा हो। सो त्यो सँगसँगै सीमाङ्कनमा तपाईँको प्रश्न के छ भन्दाखेरि जनसङ्ख्याको निरन्तरता तपाईँको जस्तै मोरङ सुनसरीको जनसङ्ख्यालाई काटेर एक प्रदेशमा राखिदिने, फेरि दोस्रो प्रदेश, फेरि तपाईँको बर्दियादेखि सरी नवलपरासीदेखि बर्दियाको लागि पनि माथि राखिदिने। त्यसले गर्दाखेरि तपाईँको कुनै पनि सिद्धान्तलाई टेकेन, हाम्रो जनसङ्ख्याको निरन्तरता ब्रेक भयो। जनसङ्ख्या नै हाम्रो शक्ति हो काठमाडौँसँग बार्गेनिङ गर्ने, त्यसैलाई 6 टुक्रा पारिदिइसकेपछि चाहिँ मान्छेमा आक्रोश भएको हो। र संहिता हामीले संरचना परिवर्तन गर्नलाई गरेको हो, त्यो चाहिँ भएन, जुन सिद्धान्त टेकेको थियो त्यो भएन, त्यो चाहिँ आक्रोश चाहिँ हो।
अब भनिदिनु न त्यसो भएदेखि प्रदेश दुईटा बनाउँदा अघि हामीले कुरा गरेका थियौँ नि, अथवा अन्तरिम संविधानको भनेको छ जुन सामर्थ्य र त्यो आधार जुन भनेको थियो पहिचानको आधार, त्यो टेकिन्छ?
हजुर,
यसरी ठ्याक्क दुईटा प्रदेश मात्रै बनाइदियो भने चाहिँ
मलाई लाग्छ कि सिद्धान्तलाई, सामर्थ्य र पहिचानको सिद्धान्तलाई जुन संविधान सभा 1ले तय गरेको थियो त्यो सिद्धान्तलाई मात्रै टेक्ने हो भने कुनै समस्या हुँदैन। त्यसमा लिम्बुवानको पनि चित्त बुझ्छ, मधेसको पनि चित्त बुझ्छ, खसारेको पनि चित्त बुझ्छ, जनजातिको पनि चित्त बुझ्छ। तर सिद्धान्त नटेकिदिएर आफ्नो निर्वाचन क्षेत्र संरक्षण गर्नलाई जसरी काटियो, कैँची चलाइयो भूभागमा, त्यो उपयुक्त भएन, त्यो चाहिँ तार्किक भएन, मान्छेको आकांक्षाको सम्बोधन भएन भन्ने चाहिँ मूल गुनासो हो। त्यसकारणले अझै पनि त्यसलाई चाहिँ सिद्धान्तमा फर्काउन सकिन्छ जस्तो मलाई लाग्छ।
त्यो सिद्धान्तमा फर्काउन सकिन्छ भनेको मधेसको भूभागलाई दुईटा प्रदेश बनाइदियो अरे, सामर्थ्य कहाँ, पहिचान त तपाईँले भने जस्तो होला, सामर्थ्य चाहिँ कसरी त्यो सिद्धान्तमा त्यो कसरी जोडिन पुग्छ?
हजुर, सामर्थ्य त कस्तो छ हेर्नुहोस्, सबैभन्दा गरिब हुने, त्यहाँ सामर्थ्य नहुने। तपाईँलाई म भन्न चाहन्छु, कतिजना मधेसका मान्छे खान नपाएर पहाडतिर सरे त मलाई बताइदिनुहोस्। म तपाईँलाई प्रश्न गर्छु, हाम्रो जनसङ्ख्याको बसाइसराई कता छ त? पहाडबाट मधेस छ। त्यो सामर्थ्य नभएको भए मान्छे किन पहाड छोडेर मधेस झर्थ्यो त? होइन, बासमती चामल छ त्यहाँ पाउँछ, बाटोमा सरर साइकल चलाएर हिँड्न पाउँछ, सबै कुरो 1 किलोमिटरमा भेटाइन्छ। त्यही भएर सामर्थ्यको फेरि त्यहाँनिर बोर्डर छ, पोखरी छ, खेत छ। एउटा जिल्लाको मधेसको धानले नेपालभरिलाई भात खुवाउन सक्ने सामर्थ्य राख्छ यदि त्यसलाई वैज्ञानिकरण गर्ने हो भने। त्यस कारणले सामर्थ्यको चिन्ता गर्नु पर्दैन। त्यहाँ अलरेडी सबै भूभागमा नेपालको माथि हाइड्रो पावर छ भने तल धान छ। त्यस कारणले सामर्थ्य छैन, यो सुकेको यो पुरै सहारा मरुभूमि हो, यहाँ मान्छे भोकै नाङ्गो हुन्छ भन्ने दृष्टिकोणले हामीले सोच्न भएन। त्यहाँ चाहिँ धेरै ठुलो सामर्थ्य छ कि त्यो त्यसरी पनि बुझ्नु पर्यो, आफ्नो भएको कुरालाई पनि सकारात्मक हिसाबले सोचिदिनु पर्यो भन्ने मेरो आग्रह हो।
एउटा कुरा अब तपाईँले ठ्याक्क जोडेकोमा मलाई कता कति सुन्ने गरिन्छ, मधेस हामी हेप्यौँ भनेर मधेसले जहिले भनिरहेछ।
हजुर हजुर,
अहिले भन्नुभयो नि तपाईँले बसोबास माइग्रेसन बसाइसराई कहाँ छ, को झर्छ मधेसमा?
हो,
असुविधा भएको ठाउँमा अथवा केही नभएको ठाउँमा अथवा हेपिएको पेलिएको ठाउँमा त झर्दैन थियो होला नि कोही पनि, होइन भनेर भनेपछि मधेस कसरी हेपियो भनेर तर्क गर्नेहरू पनि छन्।
एक्ज्याक्टली, हो, एकदम यस्तो छ। भौगोलिक कठिनाई, आर्थिक हिसाबले पहाडमा समस्या छ, त्यो त्यसमा स्वीकार गर्नै पर्छ। पहाडी जनता पनि नेपाली जनता हुन्, हाम्रै जनता हुन्। म आफै गएर तपाईँको भूकम्प भएको 2 दिनपछि म बारपाक उता के सरी यता सिन्धुपाल्चोकको कार्तिकेसम्म म पुगेको थिएँ, मलाई थाहा छ त्यहाँ अप्ठ्यारा छन्। हामीलाई अप्ठ्यारा के, हाम्रो अनुहार हाम्रा अप्ठ्यारा छन्, होइन? उहाँलाई चाहिँ खानको लागि, हिँड्नको लागि शिक्षा, स्वास्थ्य, डेभलपमेन्टको समस्या छ। हामीलाई चाहिँ डेभलपमेन्टका साथसाथै हाम्रो अनुहार चाहिँ समस्या भयो। हामीलाई के अनुहार हाम्रो समस्या भयो भन्दाखेरि हामी नेपाली कहिले नहुने गाँठे।
सोच समस्या हो कि
सोच समस्या होइन भन्छन्। तपाईँलाई म भन्नु, म अहिले यो मोबाइल बनाउन पारीको पसलमा जाँदाखेरि आप कहाँ से आए हैं भनेर सोध्छ।
किन भन्नु न,
उसलाई के लाग्छ भने म इन्डियन हो। यहाँको राष्ट्रियताको परिभाषा के गरियो भन्दाखेरि पञ्चायतले पनि, राणाले पनि र त्यसपछि आएको काङ्ग्रेस तन्त्रले पनि के दियो भन्दाखेरि यो अनुहार भएको मान्छेहरू सबै भारतीय हुन्, सबै अङ्गीकृत नागरिकताधारी हुन्, यो नेपाली होइनन्, यसको राष्ट्रियता कमजोर छ भन्ने हिसाबले जुन यो ओपियम दियो नि पहाडी जनताको, म भन्छु भ्रम त्यहाँ फैलाइयो के यो भनेको सच्चा राष्ट्रवादी हो, सच्चा नेपाली हो भन्ने हिसाबले सिकाएको भए आज यो समस्या हुँदैन थियो।
त्यही त।
अब हरेकचोटि हामी नागरिकता बोकेर आफ्नो राष्ट्रियताको परिचय दिइराख्ने त्यो पुरा समस्या त छ नि मधेसीको। त्यस कारणले म मान्छु तपाईँले भनेको कुरासँग म सहमत छु। पहाडमा भौगोलिक हिसाबले धेरै कठिनाइ छन्, उहाँको भौगोलिक कठिनाइ छ, हाम्रो भावनात्मक कठिनाइ छ। कहिले नेपाली हुन सकेनौँ। नेपाली हुन कतिवटा इक्जाम हामी पास गर्नुपर्छ त्यो अहिले चाहिँ म भन्न सक्दिनँ। कतिचोटि हामी इक्जाम दिने, प्रत्येक मिनटमा इक्जाम दिने, देशको रिप्रेजेन्ट गरेर संयुक्त राष्ट्र सङ्घमा बोलेर चाहिँ तपाईँको आउँदाखेरि एयरपोर्टमा पासपोर्ट दिनु भन्दा भैया आप कहाँ से आए भने आफ्नै एयरपोर्टमा सोध्छन्, होइन? म जस्तो मान्छेलाई सोध्छन्, अरूलाई के गर्छन् होला तपाईँ भन्नुहोस् न। लुम्बिनीमा, हाम्रै तराईको लुम्बिनीमा, त्यो तपाईँको मैले लेखेको पनि थिएँ, त्यो लुम्बिनीमा म चाहिँ छिर्दाखेरि त्यो विदेशी बेला टिकट मलाई काटेर दिन्छ। अनि यो समस्या भएन त भन्दाखेरि समस्या त यहाँ मानसपटलमा रहेछ नि। त्यो मधेसीको समस्या, त्यो भावनात्मक समस्या मधेसीको होइन, यहाँको माइन्डसेट चेन्ज हुनु पर्यो भन्ने मूल कुरा हो।
हामीसँग अझै केही सहभागी हुनुहुन्छ, उहाँहरूको कुरा सुनौँ। कालीकोटबाट हर्क विके हुनुहुन्छ। हर्कजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्ते।
अतिथिज्यूलाई नमस्कार।
नमस्ते।
मेरो प्रश्न यस प्रकार छ, मधेसवादी दलहरूले नाकाबन्दी गरेर देशका सबै नागरिकहरूलाई दुःख र सास्ती दिएर आन्दोलन सफल होला त? स्वयं यो आन्दोलनलाई तराईका जनताहरूले साथ नदिएको हुँदा भारत र नेपालको नागरिकता लिएका जमिनदार र घुसखोरीहरूले भारतको इसारामा आन्दोलन गरेकाले यो आन्दोलन जनताको हित विपरीत छ।
तपाईँलाई त्यस्तो लाग्छ?
किनभने हजारौँ वर्षदेखि न उत्पीडित भन्ने तर आन्दोलनको मागमा शिक्षा, स्वास्थ्य, व्यक्तित्व विकासमा समान अवसर जस्ता जमिन जोत्नेलाई वितरण गर्ने जस्ता जनताका जनजीविका मागहरू नभएकोले यो आन्दोलनका ठेकेदारहरूलाई जनताले चिनेका छन् र यो शास्ति भिडाउनेहरूलाई जनताले कारवाही गर्नेछन् भन्ने मेरो माग।
हर्कजीको कुरामा एकैछिनमा आउँछौँ हामी। अछामबाट शङ्कर विके हुनुहुन्छ। शङ्करजी, कार्यक्रममा स्वागत छ। शङ्करजीले हाम्रो कुरा सुन्न सक्नु भएन। म्याग्दीबाट विपिन कुमार हुनुहुन्छ। विपिनजी, कार्यक्रममा स्वागत छ।
हेलो, हजुर नमस्कार है, अतिथिजीलाई पनि मेरो नमस्कार छ।
विपिनजी,
नमस्ते नमस्ते।
र एउटा प्रश्न मैले के राख्न चाहन्छु भने अतिथिज्यूलाई, संविधान संशोधन भएन चाहिँ संविधानमा त लगिसकेको छ होइन, र हिजो अस्ति अलिकति जनतामा आशा के पलाएको थियो कि अब बन्द हडताल सायद छिट्टै खुल्छ, र भारतले पनि त्यही भन्छ संविधान संशोधन हुने बित्तिकै मैले पूर्ण रूपमा नाका चाहिँ खोलिदिन्छु।
हजुर।
तर मधेसवादी दलहरूले के भन्नुहुन्छ भने अझै हाम्रो चाहिँ संशोधनमा चाहिँ समेटिएको छैन, र हिजो वीरगन्जमा बसेर तपाईँहरूले चाहिँ अब त्यो उहाँहरूले आन्दोलनको अझै घोषणा पनि गर्नुभएको छ भन्ने आजको सायद पत्र पत्रिकामा पनि आउँछ होला अथवा आइसकेको छ होइन। यो के रहेछ, हामीले चाहिँ जनताले के सधैँ नै यसरी दुःख नै पाउने हो कि? र केपी ओलीजी पनि द्वितीय कति 2 महिनाभन्दा कति महिना लगभग प्रधानमन्त्री भइसकेको छ होइन, उहाँ पनि लगभग 100 दिन पुरा गरिसक्नु भएको छ बिस्तारै बिस्तारै।
3 महिना भइसक्यो।
तर उहाँले चाहिँ के खेलाएर बस्नुभएको छ अहिलेसम्म भन्नु त? र छिटोभन्दा छिटो नाका नखोलेर उहाँले पनि कहिले जनावरले चाहिँ आन्दोलन गरे भन्ने, कहिले भूतले आन्दोलन गर्न भन्ने, अनि कहिले केले आन्दोलन गर्न, अनि उहाँ कुन उसको मान्छे हुनुहुन्छ?
हुन्छ, हामी तपाईँ
उहाँ जनावर हुनुहुन्छ कि भूत हुनुहुन्छ कि के मानिस हुनुहुन्छ उहाँ प्रधानमन्त्री? अहिलेसम्म यत्रो जनतालाई चाहिँ दुःखमा हाल्ने, दुःख दिएर बसाल्ने, केही गर्न नसक्ने भने कुर्सी छोडिदिए भइहाल्यो नि, कुरै सक्यो।
विपिनजी, हामी तपाईँको प्रश्नमा आउँछौँ हामी।
मेरो प्रश्न यही छ है।
रसुवाबाट हामीसँग रामचन्द्र लामिछाने हुनुहुन्छ। रामचन्द्रजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, अतिथिज्यूलाई पनि नमस्ते छ मेरो।
नमस्ते नमस्ते।
हजुर मेरो प्रश्न चाहिँ के छ भनेदेखि अब तपाईँहरू आन्दोलन गर्नुहुन्छ सीमा क्षेत्रमा बसेर, अनि आन्दोलन गरिसकेपछि अब समाधानका लागि अब प्रहरीहरू पुग्दाखेरि भारतीय क्षेत्रमा गएर ढुङ्गामुढा गर्नुहुन्छ, के तपाईँहरू नेपालीको पहिचान देखाउनु भयो त त्यतिखेर? प्रहरी के नेपाली हुन्, उनीहरूलाई भारतीय क्षेत्रमा गएर ढुङ्गामुढा गर्नुको कारण चाहिँ के थियो होला? यो प्रश्न हजुर।
हामीलाई दिलीप राज कार्कीले आफ्नो कुरा टिपाउनु भएको छ वीरगन्जबाट। उहाँको कुरा एकैछिन छोटोमा सुनौँ।
कस्तो भने यहाँ बन्द भएको त हो, तर क्षति यहाँ पनि छ। सामाजिक स्थिति अहिले खलबलिएको छैन, सबै एकअर्कालाई सहयोगी भावनामै हिँडिरहेको अवस्था देखिएको छ। कसैको ग्यास छैन भने उसले अलिक सहयोग गरिदिने, कसैले तेल लिएर आएको छ भने अर्कोलाई बाँडिदिने भन्ने अहिलेसम्म छ। तर अन्ततगत यो जति लामो वर्ष सायद कोहीसँग केही भएन भने उसले लुट दिने अनि अर्को खोज दिने आपराधिक किसिमको मानसिकता अथवा आपराधिक किसिमको वातावरण चाहिँ बढ्न जान्छ भन्ने एउटा त्यो डर बढिरहेको छ। दुई नम्बर गर्नेहरूले आफ्नो तरिकाले त लिएर आउँछन् होला, तर एउटा आम साधारण जनता, मधेसका आम साधारण मधेसी जनता अथवा पहाडी समुदायका जनता जो चाहिँ इमान्दार छन्, जो आफ्नो रोजीरोटी गर्नु मात्रै जान्दछ, जो लफन चफन जान्दैनन्, पारी गएर ल्याउने साहस गरिराखेको छैन। स्थितिमा कस्तो भने उहाँहरूको मानसिक एउटा सन्तुलन जुन हुन्छ त्यो बिग्रिरहेको अवस्था छ। चाँडै कोहीसँग रिसाइहाल्ने, सरकारले पनि केही गरिदिरहेको छैन, त्यस्तो अवस्था बनिरहेको छ। यो देश हेर्नुहोस्, मधेस पहाड हिमालले बनाएको देश भएकोले सायद पहाडलाई दुख्यो भने मधेसलाई पनि असर पर्छ।
आज मधेसलाई दुखिरहेको छ भने सबैलाई असर पर्नुपर्छ, सबैले बुझ्नुपर्छ। यो हेर्नुहोस्, म त यही ठाउँमा बसेको छु, जहाँ राजधानी जहाँ के अरे राज्य बने पनि त्यो राज्यको कर मैले नै तिर्नुपर्छ, यहीँ तिर्नुपर्छ, म उताबाट आएर तिर्ने होइन। तसर्थ जस्तो सुकै राज्य बने पनि स्वराज बनोस् र त्यसले मलाई लाग्छ केही फरक पार्दैन। र यसलाई हामी सबैले बनाउनुपर्छ, सबै समुदायले बनाउनुपर्छ। यो ठाउँमा हामी सबै मिलेर बसेका छौँ भने यो राज्यलाई पनि हामी सबैले मिलेर बनाउन सक्छौँ।
दिलीपजीको कुरा सुन्यौँ हामी। दिलीपजीको कुरा पनि एकैछिनमा आउँला। दाङबाट श्रीमद नेउपाने हुनुहुन्छ। नेउपानेजी, कार्यक्रममा स्वागत छ।
हजुर, हेलो।
कुरा राखिदिनुहोस्, आफ्नो आफ्नो कुरा राखिदिनुहोस्।
ए, अतिथिज्यूलाई मेरो नमस्कार छ है।
नमस्ते।
मैले एउटा बुझ्न खोजेको कुरो के भन्दाखेरि म एउटा डेभलपमेन्ट सेक्टरमा 20 वर्ष जति काम गरेको मान्छे होइन।
हजुर।
अनि म चाहिँ नि तराईका धेरै जिल्लाहरू, पहाडका हिमालका जिल्लाहरू घुमिरह। एउटा कुरा के छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तराईमा 2 या 3 प्रदेश मात्रै गराउने भए पनि त्यो चाहिँ आकाशै खस्ने त होइन। र अर्को कुरो तराईका क्षेत्रलाई पहाडसँग जोड्दाखेरि पनि त्यो चाहिँ नि एकदम आकाशै खस्ने होइन जस्तो। र अर्को कुरा हेर्नु, स्वास्थ्यहरू सबभन्दा बढी तराईमा छन्, यातायातको चिज छ भने तराईमा छन्। अनि यो 20वटा जिल्लामा उद्योग धन्दा भन्यो भने पहाड र हिमालभन्दा तराईमा छन्। रोजगारीको अवसर तराईमा छ भन्दाखेरि, मधेसमा छ भन्दाखेरि त्यहाँका मधेसी हाम्रा नेपाली दाजुभाइहरूलाई त्यत्रो चाहिँ पहाड र हिमालभन्दा सुविधा छ भने त्यहाँको अधिकार कहाँनिर चाहिँ नि खोसियो, मैले चाहिँ नि बुझ्न नसकेको कुरो। र अर्को कुरो यो ग्लोबल भिलेज र ग्लोबल सिटिजनको चाहिँ नि एउटा कन्सेप्ट अगाडि बसिसकेका बेला पहाडी, हिमाली, तराई, मधेसी भनेर जो हामीले चाहिँ नि एउटा चाहिँ नि यो छुट्यायौँ, यसले गर्दाखेरि भोलि हामीमा चाहिँ नि एउटा एक अर्काप्रति अविश्वास गर्ने वातावरण हुन्छ। त्यसले गर्दाखेरि यो बिल्कुलै यो गलत कुरा हो।
हस् श्रीमतजी,
यसले गर्दाखेरि डेभलपमेन्टलाई हामीलाई चाहिँ नि हडल हुन्छ, भोलि डेभलपमेन्ट चाहिँ नेपालको अगाडि बढ्न सक्दैन। त्यसले गर्दा तपाईँहरू जस्तो मान्छेले अलिकति चाहिँ नि बुझ्नु पर्यो र बुझाउनु पर्यो जस्तो मलाई लाग्छ।
धन्यवाद श्रीमतजी, हामीले तपाईँको कुरा सुन्यौँ। हामीसँग अरू कल सहभागी पनि हुनुहुन्छ, उहाँहरू कुरा एकैछिन सुनौँ हामी, पहिले जवाफ सुनौँ, धेरैजनाको कुरा भइसकिसक्यो।
हजुर। हेर्नु, सबभन्दा पहिला कुरा जुन नाकामा अछामबाट पनि प्रश्न आयो, नाकामा गएर ढुङ्गा हानेको नेपाली कसरी आन्दोलन भयो भन्ने कुरा, म पहाडका जनताहरूलाई मैले यो सन्देश दिनै पर्ने, धेरै यस्तो पहाडबाट क्वेसन आयो कि तपाईँहरूलाई राजनीतिक दलहरूले त्यो हुन्छ नि तपाईँको लट्ठ्याएर, राष्ट्रियतामा लट्ठ्याएर देशको विकासलाई, राजनीतिलाई अवरोध गरिरहेको अवस्था छ। त्यसकारण तपाईँहरूले त्यस्ता चाहिँ नलट्ठिनुहोस् भन्ने मेरो चाहिँ पहिलो आग्रह हो। किन भन्दाखेरि त्यसमै राजनीति गर्छन्। अहिले केपी ओलीजीले कहिले आँप झरेको, कहिले बिहारबाट आन्दोलन गरेको, कहिले जनावरहरूको आन्दोलन भनेर त्यस्ता शब्दावलीहरू प्रयोग गरिदिएर त्यसमा तपाईँहरूलाई मक्ख पार्नुहुन्छ। राति गएर राजदूतसँग 10 घन्टा कुरा गर्नुहुन्छ, 10 चोटि दूत पठाउनुहुन्छ, अनि राष्ट्रियताको व्यापार त्यहाँनिर गर्नुहुन्छ। अनि बिहान तपाईँहरूलाई त्यो सन्देश दिएर सबै मधेसी चाहिँ भारतीय हुन् भनेर जनताको भावना भड्काएर तपाईँको हाम्रो नेपालको राष्ट्रियता कमजोर हुने, विकास अवरुद्ध हुने, अनि सरकारले गर्ने दायित्वबाट अन्तै चाहिँ मानसिकता चाहिँ कन्सन्ट्रेसन फर्काइदिने खालको राजनीतिक दल छ। त्यसकारणले म के भन्न चाहन्छु भने त्यो आन्दोलन विशुद्ध नेपालीको आन्दोलन हो भन्ने बुझ्नुहोस्, हाम्रा अप्ठ्याराहरूलाई पनि बुझिदिनुहोस्। हामीलाई छाती र टाउकोमा बाटोमा उभिँदाखेरि गोली नहानेको भए सायद त्यो नाकामा आन्दोलन जाँदैन थियो, होइन? र तपाईँको जहाँसम्म भारतको र नेपालको सत्ताधारीले, शक्तिधारीले सत्तालाई पुज्ने हो कि मधेसीसँग के छ भारतीयलाई दिनलाई? खोलाको सम्झौता गर्न सक्दैन, हेर्नुहोस्, हाइड्रो पावरको सम्झौता गर्न सक्दैन, फास्ट ट्र्याकको सम्झौता गर्न सक्दैन। त्यो गर्न सक्ने त सबै यहाँका पहाडी समुदाय र रुलिङ क्लासकै मान्छे हुन्थ्यो। भारतले राम्रोसँग बुझिरहेछ। त्यही भएर भिखारीसँग दोस्ती गरेर उसले पाउने के हो र? त्यस कारणले हामीलाई त्यो राष्ट्रियतामाथि प्रश्न नगरिदिनुहोस्। हामी तपाईँभन्दा बढी राष्ट्रिय छौँ। तपाईँ हेर्नुहोस् कारगिलमा, तपाईँ हेर्नुहोस् अरू कन्ट्रीमा सीमा सुरक्षा गर्न चाहिँ कति लाखौँ खर्च गर्छ। हामी धोती एउटा गन्जी पैजामा लाएर तपाईँको सीमालाई सुरक्षा गरिदिएका छौँ। मधेसमा 1 इन्ची कहाँ सीमा मिचिएको छ? तपाईँको पहाडमा काला पानीमा सीमा मिचिन्छ। अनि राष्ट्रियताको प्रश्न तपाईँहरूले हामीलाई गर्ने। त्यसकारणले जबसम्म यो तपाईँको राष्ट्रियतामा मधेसी चाहिँ भारतीय हो भनेर पहाडतिर यस्तो भ्रम फैलाएर भोट लिने र देशलाई सधैँ गरिबीमा राखेर बन्धकी बनाउने जुन राजनीति गरिरहेछन् त्यो राजनीतिबाट मुक्त हुनुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। यो राष्ट्रियता मजबुत गर्ने आन्दोलन हो। समानुपातिक समावेशी राज्य भनेको मधेसले ब्लड आफ्नो रगत दिएर उठाइदिए मात्रै हो। तपाईँ मलाई भन्नुहोस्, समानुपातिक मधेसीको मात्रै समानुपातिक राख्नु पर्यो भने संविधानमा कहाँ माग्छ? त्यो समानुपातिक भयो भने पहाडका जनजातिले पनि पाउने हुन्। तपाईँले मलाई प्रश्न गर्ने साथीहरूको श्रीमतीले पाउने हो। किन भन्दाखेरि समानुपातिक समावेशी लैङ्गिक आधारमा, जाति आधारमा, सामुदायिक आधारमा, क्षेत्र आधारमा मधेसले मागिरहेछ। त्यसकारणले त्यो मागलाई यो राष्ट्रिय मागको रूपमा तपाईँ हेर्नुहोस्, भोलि बेनिफिट तपाईँलाई पनि हुन्छ। यो बुझाउन नसके मात्रै यो राजनीतिक दलले। अर्को निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा भनिरहेको जुन अवस्था छ, त्यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुँदाखेरि मधेस र पहाडको तपाईँको कुरा होइन, यो भोलि सबैलाई यो बेनिफिट हुने। किन भन्दाखेरि तपाईँको प्रदेशको आधार त्यो प्यारामिटर लिनुहुन्छ, तपाईँको प्रदेशको जति जनसङ्ख्या हुन्छ तपाईँले त्यति निर्वाचन क्षेत्र पाउनुहुन्छ। सीमाङ्कनकै कुरा गर्दाखेरि तपाईँले मलाई भन्नुहोस् न, मधेसीले अहिले रगत खाएर उठाइ रोल्पाको मान्छेको भोलि कपिलवस्तुको तौलियावामा राजधानी राखिदियो भने उहाँलाई कति अप्ठ्यारो हुन्छ भन्नुहोस् त? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यसकारणले त्यो रोल्पालाई कपिलवस्तुसँग जोड्दा मैले पहाडसँग जोड्नै हुँदैन भनेर भनिरहेको छु। राखे हुन्छ नि सिन्धुपाल्चोक, यो सिन्धुलीलाई राखे हुन्छ 2 नम्बर प्रदेशमा, मकवानपुरलाई राखिदिए हुन्छ 2 नम्बर प्रदेशमा, चुरेलाई राख्नै हुँदैन, पहाडलाई मिसाउनै हुँदैन। पहाडी मधेसी सबै हामी सँगै बस्ने हो। यो आन्दोलनमा एउटा पनि पहाडी मधेसीको कहीँ पनि भावना भएन। तपाईँ आउनुहोस्, तपाईँ दोलखामा बसेर पहाडी मधेसीको कुरा गर्नुहुन्छ, यो भारतीयको आन्दोलन हो। तपाईँका दाजुभाइले वीरगन्जमा 5000ले जुलुस लगाएका छन् मधेसीको माग पुरा गर भनेर पहाडी समुदायका मान्छेहरू। तपाईँको मलङ्बामा जुलुस लगाएका छन्। मेरो गृह जिल्ला जलेश्वरमा 5000 लगभग तपाईँको पहाडी समुदायका मान्छे आन्दोलनमा छन्। त्यही भएर त्यहाँ देख्दाखेरि उहाँहरू पनि भारतीय हो, पहाडी समुदायका मान्छेहरू भारतीय हो, मलाई भनिदिनुहोस्। आफ्नै समुदायको आफ्नै घर परिवारको मान्छेलाई त्यस्तो आँखाले नहेर्नुहोस्। तपाईँहरूले गरेको सकारात्मक कन्ट्रिब्युसनलाई पहिचान गर्ने कोसिस गर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो एक खालको पहाडी मधेसी अथवा भारतीयको होइन, यस्तो राजनीतिक दलहरूले भ्रम फैलाउँछन् पहाडतिर। मलाई लाग्छ कि अब त्यो भ्रमबाट मुक्त हुने बेला भयो। मधेस भनेको हाम्रो भूमि हो, मधेसी समुदाय भनेको हाम्रो नेपाली जनता हुन्, सच्चा राष्ट्रवादी हुन् भन्ने जुन दिनदेखि हामी सोच्न सुरु गर्छौँ, यो देशको विकास त्यही दिनदेखि सुरु हुन्छ। र यो तपाईँले भनेको यो शिक्षा स्वास्थ्य सबै मधेसतिर छ, म मान्छु छ, तर तपाईँ मलाई बताइदिनुहोस्, यो जुम्लाको हुम्लाको लिट्रेसी रेट र रौतहटको लिट्रेसी रेट एउटै हुनुको कारण के हो त? यहाँबाट 1 घन्टामा रौतहट पुग्छ, जुम्ला कति टाढा छ भन्दाखेरि कति हेपेको रहेछ यो सरकारी बजेटले त? 1 घन्टा पुग्ने ठाउँमा तपाईँ मेरो गाउँमा म गाडी लिएर जान सक्दैन। तपाईँको त्यहाँको गाउँको 80% मान्छेलाई एउटा तपाईँलाई थाहा छ, अब चिसो बढ्यो मधेसतिर, जति माओवादी द्वन्द्वकालमा 14,000 मान्छे चाहिँ तपाईँको बन्दुकको गोली खाएर मरे, त्यति मान्छे यो मधेसको 5 वर्षमा शीतलहरीमा मर्यो। आङ झाप्ने कपडा छैन त्यहाँनिर, कति गरे होला यो राज्यले? त्यस कारणले गर्दाखेरि यो हक भनेको अहिले संविधानमा राजनीतिक मागहरूलाई स्थापित गरेर विकासकै यो माग हो, तर विकासको बाटोमा जानको लागि यो हामीले कोल्टो फेर्ने मात्रै संविधान मार्फत हो, त्यसरी बुझ्नु पर्यो।
केही सहभागी हामी को कुरा थोरै सुनौँ। हामी सुर्खेतबाट हिमाल खड्का हुनुहुन्छ। हिमालजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
नमस्ते हिमालजी, छोटोमा कुरा राखिदिनुहोस् है, अलिकति पर्खिनु पर्यो।
अनि यो अनि मधेसीहरूले होइन पश्चिम कञ्चनपुरदेखि पूर्व झापासम्म दुईटा प्रदेश हुनुपर्छ भन्छन् होइन, के अनि तपाईँहरूलाई अनि तराईको सम्पूर्ण भूभाग अनि मधेसी र अनि थारूहरूको मात्र हो र? के त्यहाँ बाहुन क्षेत्रीहरू पनि जाति बस्दैनन्? अनि के अनि मधेसीहरूलाई अनि जातिको आधारमा प्रदेश चाहिएको हो त? अनि अर्को प्रश्न छ, अहिले अनि तपाईँहरूले पूर्वका सुनसरी, मोरङ अनि झापा र पश्चिमका कैलाली, कञ्चनपुर जिल्लालाई मागेरै छोड्नुहुन्छ त? यो कतिसम्म माग्नुहुन्छ? अनि अन्तिम प्रश्न के त अनि तपाईँ के अनि तराईलाई हिमाल पहाडबाट अनि छुट्याउन चाहनुहुन्छ त?
धन्यवाद हिमालजी, चाहँदैनौँ भनेर त भनिसक्नु भएको पनि छ। एकजना सहभागीको कुरा हामी सुनौँ। अघि यहाँले त्यो यो सबैको आन्दोलन त भन्नुभएको थियो, केही यो आन्दोलनको प्रभाव के छ भनेर हामीले एकजना त्यहीँका स्थानीयवासीलाई सोधेका थियौँ। सीताराम पाण्डे हुनुहुन्छ उहाँ बाराबाट, उहाँ कुरा के चाहिँ सुनौँ।
माहौल एकदमै नाजुक छ। अब पहाडिया मधेसीको बिचमा अलिकति फिलिङ्स जस्तो वातावरण छ हाम्रो गाउँतिर होइन। पहाडियालाई अलि बोर्डर साइडमा जान नदिने, अब कुनै सामग्री खरिद गर्न नदिने, अब पहाडिया भनेपछि अलि हेला गर्ने त्यस्तो खालको वातावरण भइरहेको छ अहिले चाहिँ। अब हाम्रो गाउँ नजिकैकोलाई चाहिँ अलिक गरेका छैनन्, अलि भित्र गइसकेपछि चाहिँ हामी जान नमिल्ने, बोर्डर साइडमा गयो भने अब यो पहाडिया मुलुकका आए यिनीहरूलाई चाहिँ यिनीहरू हामीभन्दा चाहिँ विरोधी खालका हुन् भन्ने खालको भावना देखाएर अलि बाइक लिएर पेट्रोल चाहिँ अब उतातिर अलिक सहज हाल्न जाँदा पनि पहाडिया आयो पहाडियालाई नदे भन्ने, अब कोही हाम्रा मिल्दा साथीले उ गरे भने पनि यो पहाडिया ल्याइस् तँलाई पनि राम्रो हुँदैन भन्ने खालको वातावरण गरेको छ। अब हाम्रो प्रदेशमा बसेका छन्, यी पहाडबाट आएका हुन् भन्ने खालको त छँदैछ, त्यो वातावरण पहिलादेखि पनि भएको हो, खुल्ला रूपमा भन्न सकेका छैनन्। अब त्यो भयो भने चाहिँ हामीलाई बाँच्नलाई अलिकति गाह्रो नै हुन्छ।
हेलित भएर अर्कै देशको नागरिक हो कि भन्ने हिसाबले बाँच्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। सबै त्यस्तै खालका त छैनन्, तर 75% चाहिँ त्यस्तो समुदाय छन् कि त्यहाँ।
सीताराम पाण्डे हुनुहुन्थ्यो। छुट्टोमा सीतारामजीकै जवाफ दियौँ होला, हामीले हिमालजीको जवाफ अघि नै दिइसकेका छौँ।
यो यदि कसैले पहाडी हो भनेर त्यसरी गर्न खोज्छ भने त्यो अपराध हो। म भन्न चाहन्छु पहाडी मधेसी जोसुकै त्यहाँका हुन्, कसैले पनि यो विभेदको दृष्टिकोण, हेलाको दृष्टिकोण गर्यो भने यो आन्दोलनको सबभन्दा ठुलो शत्रु पनि त्यही हुन्छ। त्यसकारणले नबुझेका कसैले गरेका छन् भने म यही रेडियो मार्फत सन्देश दिन चाहन्छु, यो बुझ्नुहोस्, यो पहाडी र मधेसी भनेर कसैलाई हेल्ने र पहाडी विरुद्धको आन्दोलन राज्यमा आफ्नो हक खोज्ने हो, सबैले हक पाउने हो। त्यसरी कसैले अपराध गरेका छन्, मूर्खता गरेका छन् भने त्यो कुरालाई नदोहोऱ्याउँदा हुन्छ भनेर म यही रेडियो मार्फत सन्देश दिन चाहन्छु।
अब हामी अन्तिममा पनि पुगिसकेका छौँ। जस्तो संसदमा एउटा संविधान संशोधन गर्ने भनेर विधेयक पनि पुगिसकेको छ होइन।
हजुर हजुर
अब सरकार र मधेसी जुन आन्दोलनरत मधेसी मोर्चाका नेतासँग पनि धेरै पटक वार्ता पनि भए, केही पनि निस्केको पनि छैन।
हजुर
हामीले अब मधेसी नेतासँग पनि कुरा गऱ्यौँ, सरकारसँग पनि कुरा गऱ्यौँ, आफ्नो आफ्नो अडान सुनिन्छ।
हजुर।
हल त निकाल्नु पर्यो नि, के गरेर हल निस्किन्छ?
हल चाहिँ तपाईँको धेरै गाह्रो छैन। अहिले संविधान संशोधनमा जुन अघि बढाइयो छलफललाई, त्यसलाई त्यहाँनिर अलिकति त्रुटि भयो, त्यसलाई मधेसी मोर्चासँग सहमति गरेर बढाएको भए राम्रो हुन्थ्यो, त्यसको भाषा फेरेर बढाएको भए राम्रो हुन्थ्यो। खैर त्यो पनि भएन, अगाडि बढ्यो, ढिलो भयो। अहिले पनि बाटो छ। त्यो बाटो भनेको अब 3 दिन संशोधनको प्रस्तावको लागि छलफलपछि जुन समय दिन्छ नि, त्यो संशोधनमा मधेसी मोर्चाको भाषालाई स्वीकार गरिदिने, संशोधन हाल्न लाएर त्यसले चाहिँ एउटा निकास दिन्छ भन्ने मलाई लाग्छ। र सीमाङ्कनको विषयमा त अलिकति लामै समय लिन्छ, तार्किक मधेस पहाड छुट्याउने हुँदैन भने पनि होइन। अर्को कुरा तपाईँको सीमाङ्कनमा दुई प्रदेश झापा, मोरङ, सुनसरी, कैलाली कसैको पनि चित्त नदुख्ने गरी, र त्यो भनेको मधेस र थारूको प्रदेश होइन के, अहिले नाम कुनै पनि राखिँदैन, प्रदेश सभाले त्यो नाम राख्ने हो। भोलि त्यसको मधेस पहाड हिमाल भनेरै नाम राखे पनि हुन्छ, केही फरक पर्दैन। त्यस कारणले कुनै समुदायको होइन, त्यहाँ बस्ने 16% पहाडी समुदाय पनि छन्, उहाँको हक पनि उत्तिकै सुरक्षित हुनुपर्छ मधेसमा बस्ने। अझ त मैले चाहिँ कानुन बनाउने मौका पाएँ भने म त पहाडी समुदायको आरक्षण पहिलो शर्त एक्ट त्यहाँबाट कमिसनदेखि कानुन चाहिँ त्यही बनाउनु पर्छ। मधेसमा कसैले पनि असुरक्षित अनुभूत नगरोस्, समान नागरिकको दर्जामा बसोस् भनेर पहिलो काम म त पार्लियामेन्टमा त्यही गराउँथेँ भनेर पनि म भन्न चाहन्छु।
भनेपछि अहिले सीमाङ्कनको कुरालाई छलफललाई थाँती राखेर अरू कुरामा हामी ले एउटा समस्या समाधानको बाटोतिर जान सक्छौँ। सो त्यो
थाती राख्ने शब्द त म तपाईँको बाई गर्दिनँ। त्यो भनेको के हो भन्दाखेरि यसलाई संशोधनलाई अगाडि बढाउने र राजनीतिक हिसाबले सीमाङ्कनको पनि निकास सँगसँगै निकास खोज्ने भनेर म त्यसै थाती भन्दा पनि सँगसँगै निकास खोज्ने भन्ने शब्द अलिक बढी उपयुक्त हुन्छ।
हामीले आज मधेस आन्दोलनको निकासबारे छलफल गऱ्यौँ। हामी कुराकानी गर्दथ्यौँ मधेस मामिलाका जानकार अधिवक्ता दिपेन्द्र झासँग। यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो समय दिनुभयो।
धन्यवाद यहाँलाई पनि।
हामी नेपाल चौतारीको अन्त्यतिर आइसक्यौँ। हामीलाई फोन गर्नुहुने, एसएमएस पठाउनुहुने श्रोतालाई धेरै धन्यवाद दिन्छौँ हामी तपाईँको उत्साहका लागि। हामीलाई तपाईँको सहभागिता सधैँ चाहिन्छ। नेपाल चौतारी देशभरिका विभिन्न स्थानीय रेडियोबाट एकैचोटि प्रसारण हुन्छ। यो कार्यक्रम एन्टेना फाउन्डेसन नेपालले उत्पादन गर्छ। भोलि बिहान 8:10 सम्मका लागि नेपाल चौतारीको उत्पादन टोलीका साथीहरूसहित प्रविधिज्ञ उदय घिमिरेसँगै म कल्पना भट्टराई बिदा हुन्छु। नमस्कार।